हजुर सबैजनालाई नमस्कार, म नन्दलाल राणा। आज म तपाईहरुको लागि फेरि एउटा सानो भिडियो लिएर आएको छु। प्लिज मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आज म तपाईहरुलाई यो भिडियोमा विभिन्न अफरहरूको बारेमा जानकारी दिनेछु, जसमा अफरहरू चाहिँ हामीको यो अहिलेको दशैं अर्थात् तिहार फेस्टिभल, दशैं र तिहार फेस्टिभलको अवसरमा ल्याएका विभिन्न अनलाइन प्लेटफर्महरू हुन्, जसमा चाहिँ हामीहरूको दराज, सस्तो डिल र अन्य पनि छन्, जस्तै इसेवा पनि छ। सो यो भिडियो हेर्नुस् अन्तसम्म र विभिन्न अफरहरूमा सहभागी हुनुस्। सायद तपाई पनि एउटा भाग्यमानी हुनुहुन्छ कि यो अफरमा पाउने बेला कुनै न कुनै पुरस्कार जित्न पनि सक्नुहुन्छ र सस्तोमा विभिन्न छुटहरूमा अर्थात् डिस्काउन्टहरूमा पनि तपाईले सामान किन्न सक्नुहुन्छ। हुन्छ त, भिडियो सुरु गरौँ। अब हामी मोबाइलको स्क्रिनतर्फ लाग्दैछौँ। अहिले यो चाडबाड पर्वहरूको समय आइरहेको छ र यी समयहरूमा विभिन्न अनलाइन कम्पनीहरूले चाहिँ अर्थात् अनलाइन सपिङ कम्पनीहरू प्लेटफर्महरूले चाहिँ आफ्नो प्रोडक्टहरू बेच्नको लागि या आफ्नो एपको प्रमोसनको लागि विभिन्न अफरहरू ल्याएका हुन्छन्, हामीलाई विभिन्न डिस्काउन्टमा सामानहरू बेचिरहेका हुन्छन्। सो आज ती के कस्ता अफरहरू अझै हामीसँग छँदैछ, त्यो अफरहरूको बारेमा म भन्न गइरहेको छु। सो यो भिडियो अन्तसम्म नछुटाइकन हेर्नुहोला। ओके, सो सुरुमा चाहिँ हामी लागौँ दराज अनलाइन सपिङ तर्फबाट। सो दराजमा चाहिँ हामीहरूले म यहाँ स्क्रिन खोल्न गइरहेको छु मोबाइलको, यो दराजबाट हेर्नुहोला। दराजमा चाहिँ विभिन्न प्रकारका गेमहरू छन्, जस्तै यहाँ देखिरहेको छ हामी स्क्रिनमा एउटा दशैं धमाका आएको छ। यो दशैं धमाका अनलाइन सेलमा चाहिँ त्यसपछि 1 रुपिज गेम छ। यसमा हामीले 1 रुपिजमा मात्रै विभिन्न सामानहरू जित्न सक्छौँ। किन्नुपर्ने हुन्छ हामीले 1 रुपिजको। फर इक्जाम्पल मैले यहाँ क्लिक गरेँ। तपाईँले 1 रुपिज गेम अन्तर्गतमा दिएका प्रोडक्टहरू चाहिँ किन्नुपर्ने हुन्छ र किन्दाखेरि हामीले त्यसको तिर्नलाई अहिले सजिलो गरिदिएको छ दराजले। हामीले आफ्नो ई सेवा अकाउन्टबाट चाहिँ त्यो 1 रुपिज तिर्न सक्छौँ। अब यहाँ स्टेपहरू दिएको छ। फर्स्टमा हामीले त्यो तल दिएका यी सामानहरू चाहिँ आफ्नो फेभरेट प्रोडक्टमा क्लिक गर्ने, त्यसपछि चाहिँ तल दिएका भाउचरहरू गर्ने, त्यसपछि तेस्रो स्टेपमा चाहिँ हामीले ई सेवाबाट तिर्ने हो। जस्तै अब यहाँ चाहिँ अक्टोबर 1 मा चाहिँ एसुडा कम्पनीको एउटा 32 इन्चको स्मार्ट एलइडी टिभी मेन्सन गरेको छ। 29,390 रुपियाँको टिभी चाहिँ 1 रुपियाँ मात्रै हामीले किन्न सक्छौँ। र त्यसपछि अक्टोबर 4 मा मिडियाको तर्फबाट चाहिँ, मिडिया कम्पनीको तर्फबाट चाहिँ एयर कन्डिसनर हुनेछ। त्यसपछि अक्टोबर 6 मा चाहिँ भिभो कम्पनीको सायद कुनै प्रोडक्ट हुनसक्छ। अब त्यो हामी हेर्न बाँकी नै छ, समय आएपछि हेरिहाल्छौँ। किन्नलाई हामीले सुरुमा यो एसुडा कम्पनीको टिभी दिएछ। यसरी नै अरू सामानहरू पनि लिस्ट आउन सक्छन्। हामीले जस्तै यसमा क्लिक गर्नुपर्छ। क्लिक गरिसकेपछि अब यो यसको किन्ने होम पेज खुल्छ। नेट स्लो भएर अलिक समस्या भएको छ, तपाईँहरूलाई धैर्य धारण गरिदिनु होला, वेट गर्नुहोला। यस, सो हामीले अब यो एसुडा कम्पनीको टिभी आइसक्यो। हामी यहाँ मोरमा क्लिक गर्न सक्छौँ। मोरमा क्लिक गरेर यसलाई माथिको भाउचर है, फेरि एसुडा 1 री भनेको छ, यो भाउचरलाई हामी कपी गर्न सक्छौँ। त्यसपछि अब यहाँ चाहिँ एड टु विस लिस्ट दिएको छ, यसको ठाउँमा हामीले बाई now भन्ने हुन्छ। यहाँ हामीले एड टु विस लिस्टमा पनि गर्न सक्छौँ, हामी त्यहाँ किन्न सक्छौँ सामानहरू। गो टु विस लिस्टमा क्लिक गरेर हामी आफ्नो सामान किन्ने ठाउँमा गयौँ। जाँदाखेरि त्यहाँ अहिले बाई now र एड टु कार्ट भन्ने अप्सन आएको छैन। बाई नाउमा क्लिक गऱ्यो भने त्यहाँ अप्सन आउँछ किन्ने। हामी यसरी 1 रुपिज चाहिँ पेमेन्ट गर्दाखेरि ई सेवाबाट तिर्नुपर्ने हुन्छ यसको लागि। अघि सो दोस्रो चाहिँ हामीहरूको लागि अफर यसमा के छ भन्दाखेरि यसको विनर अनाउन्समेन्ट चाहिँ 14 अक्टोबरमा हुनेछ भनेर दिएको छ। हामीसँग यो 1 रुपिजको गेम मात्रै छैन, हामीसँग एउटा श्रीलङ्का भर्सेस नेपालको लुडो गेम पनि छ। यसमा हामीले टाइटनको घडी अनि एउटा गिटार अनि एउटा सोनीको सोनी एक्सपेरिया XA1 पनि जित्न सक्छौँ।
त्यसै गरी हामीसँग चाहिँ मेगा डिल्समा चाहिँ दराज दसैँ धमाका अन्तर्गतमा चाहिँ हामीले कुनै पनि यो समयमा अर्थात् कार्तिक यो असोज 19 गतेदेखि 19 समथिङ छ सायद, 19 गतेदेखि कार्तिक 2 गतेसम्म किन्यो भने त्यो समयमा भित्रमा सपिङ गर्ने मध्येको एकजनाले चाहिँ एउटा टिभीएस अपाची 160 को 4 भल्भ भएको हामी बाइक जित्न सक्छौँ बम्पर प्राइजमा। अब यो चाहिँ हामी देखाइरहेको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। यहाँ एक दिन 16 घन्टामा सुरु हुनेछ, अर्थात् हामी 1-2 दिन मात्रै बाँकी रह्यो, अर्थात् पर्सिसम्म चाहिँ हामी जित्न सक्छौँ। र सँगसँगै प्राइस त घटेकै हुन्छ सामानको। हामीले Nabil bank, NIC Asia bank, Standard Chartered अनि Sanima bank, global IME bank, NMB bank अनि हामीहरूको Mega bank, Nepal Bangladesh bank, Kumari bank, यी ब्याङ्कहरूको एटिएम कार्डबाट चाहिँ हामीले सामान किन्ने बेला पैसा अनलाइनबाट नै पेमेन्ट गऱ्यौँ भने 20% सम्म अफ हुन जान्छ अझै, अर्थात् 2500सम्म चाहिँ अझै हामीले डिस्काउन्ट मिल्छ। म्याक्सिमम् 2500 हो, नभए सामानको चाहिँ 20%। जस्तै मानौँ हामीले 10,000को सामान किन्यो भने त्यसको 10,000को 20% कति हुने भयो त, अर्थात् 2,000। अर्थात् त्यसमा हामीले 2500 पाएनौँ कि हामीले 2,000 मात्रै पायौँ। सपोज 15,000को सामान किन्यौँ भने हामीले, अर्थात् 15,000को कुनै एउटा प्रोडक्ट किन्यौँ भने त्यसमा हामीले त्यसको 15,000को 20% भन्दाखेरि त 3,000 हुन्छ। त्यसो भए हामीले त्यही 3,000 पाउँदैनौँ कि हामी म्याक्सिमम् 2,500सम्म छुट अझै पाउन सक्छौँ। र हामीले त्यसको लागि चाहिँ आफ्नो एटिएम कार्डलाई बैङ्कमा गएर अनलाइन पेमेन्टको लागि एक्टिभेट गराउनु पर्ने हुन्छ। अर्थात् अनलाइन सपिङको लागि मेरो एटिएम कार्डलाई एक्टिभेट गरिदिनु पर्यो भनेर त्यहाँ बैङ्कमा हामीले अनुरोध गऱ्यौँ भने उहाँहरूले एउटा फर्म दिनुहुन्छ। हामीले त्यो फर्ममा चाहिँ आफ्नो डिटेलहरू भर्नुपर्छ, खाता नम्बर, सिग्नेचर, एटिएम कार्डको नम्बर, अनि उहाँहरूले चाहिँ 1-2 दिनमा एक्टिभेट गरिहाल्नुहुन्छ। त्यसैले हामीसँग अझै समय छ, भिडियो हेर्नुहोस् र आजै भोलिमा आफूसँग यदि एटिएम कार्ड छ, पैसा छ, केही किन्ने सोच बनाउनु भएको छ भने मजाले जानुहोस्। सामानहरू त्यत्तिकै घटेको मूल्यमा छ। त्यसमध्ये पनि हामीले विभिन्न सस्तो उसमा पनि अर्थात् अझै डिस्काउन्टमा पनि किन्न सक्छौँ। ओके, अब यसपछि हामी अर्को उसमा जाउँ। म सिधै तपाईँहरूलाई सस्तो डिलमा लगेँ। अर्को अनलाइन बाइङ सपिङमा चाहिँ सस्तो डिलमा चाहिँ हामीहरूले हेर्नुहुन्छ, सुरुको स्क्रिनमा देखेको सस्तो deal at big deal at सस्तो डिल भनेर एउटा ब्यानर दिएको छ सस्तो डिलको उसमा। यो पनि एउटा अनलाइनबाटै सामान किन्ने एउटा एप हो। अब यो चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ कहिलेदेखि छ, 13 अक्टोबर टु 17 अक्टोबरसम्म, अर्थात् यो 13 अक्टोबरदेखि 17 अक्टोबरसम्म हामीले किन्न सक्छौँ। त्यो भनेको हामीहरूको कार्तिक 29 गतेदेखि सायद सुरु हुन्छ, सरी असोजको 29 गतेदेखि। र यसमा अर्को एउटा फाइदा के छ भन्दाखेरि हामीले यहाँ क्लिक गऱ्यौँ भने त्यो ब्यानरमा आफ्नो नाम चाहिँ रजिस्टर गऱ्यौँ, इमेल एड्रेस, फोन नम्बर, आफ्नो ग्रोसरीहरू सबमिट गऱ्यौँ भने त्यसको लागि पनि एउटा मार्क्यु भन्ने टिभी चाहिँ सस्तो डिलले दिइरहेछ। ओके, सो यसमा पनि 80% सम्म छुट हुन सक्छन् है। त्यसैले यो पनि एउटा एक्साइटिङ कुरा नै हो, हामी यसमा पनि जान सक्छौँ। अर्को चाहिँ त्यसै गरी अर्को पनि हामीसँग अफर छ एउटा, म तपाईँहरूलाई ई सेवातिर लगेँ। यस, सो यहाँ ई सेवामा हामी हेऱ्यौँ भने बडा दसैँ उपहार मात्र रु 22 रुपियाँमा टिभी पुरस्कार भनेको छ। यसमा हामीले अब यहाँ किन्न सक्छौँ, अर्थात् ई सेवामा हामीले 22 रुपियाँ तिरेर हामीले एउटा सिजीको 43 इन्चको टिभी किन्न सक्छौँ। सो यसमा हामीले यसका दिएको छ डिटेलहरू, तपाईँहरू ई सेवामा गएर हेर्न सक्नुहुन्छ। विभिन्न नियमहरू दिएको छ कसरी यसमा प्रमाणित हुने। तर यसमा चाहिँ हामीले किन्नको लागि केवाइसी प्रमाणित भएको एजेन्टहरूलाई मात्र लागू हुनेछ। अब यसमा नियमहरू तपाईँ डिटेलमा पढ्नुहोला। यसको लागि केवाइसीको भर्नको लागि हामीले चाहिँ ई सेवामा गएर पहिला त अकाउन्ट बनाउनु पर्यो हामीले सुरुमा आफ्नो, यहाँ माथि टच गरेर अकाउन्ट बनाइसकेपछि हामीले आफ्नो इन्फर्मेसनमा गएर अन्य कुराहरू पनि हाल्न सक्छौँ, डकुमेन्ट डिटेलहरू।
Date of birth, account number पनि हाल्न सक्छौँ। कुनै ब्याङ्कको, एउटा ब्याङ्कको अकाउन्ट लिङ्क गर्न सक्छौँ। सो यसरी केवाइसी अपडेट गर्नुहोस् फर्स्टमा, त्यसपछि मात्र यसमा सहभागी हुन पाइन्छ। र यस किन्नको लागि पपुलर सर्भिसेस अन्तर्गतमा बडा दसैँ उपहार 22 रुपिसमा
हामी भरिन लाग्यो खालि बोल्ला रे हो।
टिभी पुरस्कार पाउनुहुन्छ।
हँ?
भरिन लाग्छ, भरिन लाग्छ हजुर।
हँ?
यसमा चाहिँ हामीले क्लिक गऱ्यो भने यहाँ अन्ली एट 22 रुपिसमा टिभी पुरस्कार भन्ने यसो अप्सन आउँछ। यहाँ सेलेक्टमा क्लिक गर्नुहुन्छ भने यसमा क्लिक गरेर तपाईँ प्रोसिड गर्न सक्नुहुन्छ अनि पिन नम्बर हालेर किन्न सक्नुहुन्छ। तर यसको लागि एउटा अर्को टर्म्स एन्ड कन्डिसन के छ भन्दाखेरि हामीले यो चाहिँ असोज 14 गतेदेखि असोजको 30 गतेसम्म मात्रै छ यो समय सीमा, 15 दिनभित्रमा यो हामीले किन्नुपर्ने हुन्छ। त्यो सँगसँगै केवाइसी भरेको हुनु पऱ्यो, अर्को टर्म्स एन्ड कन्डिसन। र तेस्रो terms and condition must be अर्थात् हुनैपर्ने टर्म्स एन्ड कन्डिसन के छ भन्दाखेरि यो अवधिमा हामीले कम्तीमा 500 रुपिसको कारोबार हुनु पर्यो ई सेवा मध्येबाट। जस्तै हामीले रिचार्ज गर्न सक्छौँ या आफ्नो टिभीको बिल हाल्न सक्छौँ, बिल तिर्न सक्छौँ, या फेरि हामीले विद्युतको पनि बिल तिर्न सक्छौँ। अर्थात् ई सेवाबाट कुनै न कुनै तरिकाले 500 रुपिसको कारोबार भएको हुनु पर्यो। अब ई सेवामा 500 रुपिस कसरी हाल्ने अर्थात् ई सेवामा रुपिस हालेर कारोबार कसरी गर्ने भन्दाखेरि हामीले ब्याङ्कहरूमा विभिन्न मोबाइल ब्याङ्किङहरू या ई सेवाकै कुनै क्यास पोइन्टमा गएर पैसा हाल्न सक्छौँ या लोड मनीमा गरेर मोबाइल ब्याङ्किङबाट पैसा हाल्न सक्छौँ। सो यसपछि म अर्को तपाईँहरूलाई एउटा अफरतिर लगिरहेको छु। त्यसको लागि म फेसबुक खोलेँ। फेसबुकमा हामीले सर्च गर्नुपर्ने हो आफ्नो केही एउटा पेज। त्यो पेजको नाम रहेको छ न्यू फ्रन्टायर कन्सल्टेन्ट भनेको छ। अब यसको समय हेरौँ, यदि सकिएको छ भने त म भन्न सक्दिनँ, नभए यसबाट पनि एउटा चाहिँ अफर थियो, हामीले एउटा सर्वेमा भाग लिन सक्थ्यौँ, अनलाइन सर्वे हो। अब यसमा सर्वेमा भाग लिँदाखेरि एउटा फर्म भर्नुपर्ने हुन्छ। त्यो फर्म भर्न चाहिँ चान्चुने 4 मिनट जति लाग्छ। त्यो फर्म भरे बापत हामीले पछि उहाँहरूले त्यो फर्मको आधारमा केही विनरहरू सिलेक्ट गर्नुहुन्छ। अब यो फर्म भर्ने समय चाहिँ लिङ्क उहाँहरूले दिनुभएको छ, आफ्नो फेसबुकको पोस्टमा गर्नुभएको छ। अब यो फर्म भर्ने समय चाहिँ हामी 10 अक्टोबरमा चाहिँ उहाँहरूले चाहिँ विनर अनाउन्समेन्ट गर्नुहुन्छ, लकी ड्र। सो फर्म भर्ने समय छँदैछ हामीसँग, आज अक्टोबर 1 भयो। सो 10 अक्टोबरसम्ममा 4जना लक्की विनरहरूले ब्लुटुथ स्पिकर, एकजनाले स्मार्ट ब्यान्ड, एकजनाले electric BBL grill, wireless headphone पाउनुहुन्छ। अब यी कुराहरू छन् हामीले पाउने। सो त्यसको लागि हामीले यो माथि दिएको यो फर्म्समा सर्वेक्षण लिङ्कमा क्लिक गरेर आफ्नो डिटेलहरू भर्नुपर्ने हुन्छ। उहाँले जे जे सोध्नुहुन्छ त्यो भर्नुपर्ने हुन्छ। यसपछि चाहिँ हामीहरूको एउटा अर्को लास्ट बट not list अप्पोको छ। अप्पो मोबाइलले चाहिँ आफ्नो भर्खरै एउटा मोबाइल लन्च गर्यो, अप्पो F17 Pro। त्यो F17 Pro mobile lunch गरेको चाहिँ हामीले यसमा एउटा ओरेन्ज कलरमा पनि उसले लन्च गरेको छ। सो ओरेन्ज कलरमा लन्च गरेको लागि उसले एउटा क्विज कन्टेस्ट गरिरहेको छ। अब यसमा हेर्नुहुन्छ तपाईँहरूले, orange is the new trend, share anything in orange color in the comment section below with hashtag lucky orange, hashtag Oppo F17 Pro and win the Oppo goodies भनेको छ। अर्थात् अप्पोको तर्फबाट केही न केही सामान मिल्न सक्छ। हामी जस्तै चार्जर हुनसक्छ, इयरफोन हुनसक्छ, या ब्लुटुथ इयरफोन या अन्य केही न केही हुनसक्छ। सो हामीले के गर्ने भन्दाखेरि एटलिस्ट हामीले यसमा त्यति मात्र गर्नुपर्ने छ। यसमा टर्म्स एन्ड कन्डिसन पढ्नु होला, नियम र शर्तहरू पढ्नु होला, विभिन्न छन्, 13वटा छन्। हामीले यसो कमेन्ट सेक्सनमा चाहिँ गएर यो लाइक पनि गर्नु होला यसको फेसबुक पेज। र यता हेर्नुहोस्, यी साथीहरूले चाहिँ हो यसरी हाल्नु भएको छ एउटा फोटो खिचेर, यो सूर्य उदयको ओरेन्ज कलरमै देखिएछ, hashtag lucky orange, hashtag Oppo F17 Pro, यसरी चाहिँ हाल्नु होला। एकजनाले मात्रै हाल्नु भएको छ अहिलेसम्म। सो हजुरहरू पनि हाल्न सक्नुहुन्छ। सो यसको चाहिँ विनर अनाउन्समेन्ट हामीहरूको कहिले हुन्छ भन्दाखेरि यो 7 अक्टोबरमा होला, किनकि उहाँहरूले चाहिँ 5 अक्टोबरसम्ममा अनाउन्समेन्ट हुनसक्छ भन्नुभएको छ। तर 5 सेप्टेम्बर त लेख्नु भएको छ, तर सेप्टेम्बर नहोला, यो अक्टोबर होला मेरो विचारमा।
सो यसमा पनि भाग लिन सक्नुहुन्छ। हुन्छ त, यस्ता यस्ता अन्य अफरहरूको बारेमा जानकारी दिन तपाईँहरूलाई म फेरि जोडिनेछु फेसबुक पेजमा, सरी, फेसबुक पेज सँगसँगै तपाईँहरूले युट्युब च्यानल पनि हेरिराख्नुहोला। हस्, धन्यवाद, thank you.